महानगरपालिका प्रमुखज्यूलाई उक्त बिमा पोलिसी र बिमाको प्रथम प्रिमियम हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। उक्त पोलिसी र चेक बुझिदिनु हुन सत्य सापकोटालाई म मञ्चमा आमन्त्रण गर्दछु।
हामी जे जे गर्न सक्यौँ सबै लिखित रूपमा नै दिन्छौँ भनेर भनेका थियौँ। आज हामीले जनप्रतिनिधिका 100 दिन भनेर एउटा पुस्तक नै निकालेका छौँ। जे जे छ यसैमा छ, जे त्यो गर्न सक्यौँ यस योजना चाहिँ बनाइरहेका छौँ। त्यो चुनावको बेलादेखि अहिलेसम्म नामी जनप्रतिनिधि जनतासँग उत्तरदायी हुनुपर्ने, गर्न सकेको कामलाई पनि गर्न नसकेको कामलाई जनताकै बिचमा गएर फेरि जनताकै सहयोग लिएर त्यो काम सम्पन्न गरेर हामी अगाडि बढ्ने नै छौँ। त्यसकारण यो सबै तपाईँको हात हातमा पर्ने भएको म संक्षिप्त रूपमा अहिले हामीले तयार गरेर के के कुरा मात्र तपाईँको बिचमा राख्न चाहन्छु र सबै पत्रकार मित्रहरूलाई पहिलो प्राथमिकता यो पर्याप्त रूपमा छाप्न सकेको छैन, तयार गरेर हतार तयार गरेका छौँ। पहिलो प्राथमिकता यो सकिसकेपछि पत्रकार मित्रहरूलाई उपलब्ध गराइदिँदा, त्यसपछि बाँकी रहने जनप्रतिनिधि साथीहरूलाई उपलब्ध गराइदिँदा, बाँकी जनप्रतिनिधिलाई पछि पनि हाम्रो परिवारहरूले भोलि पनि उपलब्ध गराउन सकिन्छ। हतार हतारमा प्रेसमा पठाएको हुनाले हालसम्म हामीले सम्पन्न गरेका केही कार्यहरू: नेपालको संविधानको धारा 230 बमोजिम नगरसभाबाट आर्थिक ऐन 2074 र विनियोजन ऐन 2074 को हामीले ठानेका छौँ। क्लिन the city Kathmandu महानगरपालिकाको सहर सफा गर्ने अभियान हो। यस कार्यक्रममा वडा वडाबाट जनपरिचालन गरी दैनिक रूपमा गरिने फोहोर सङ्कलनका अतिरिक्त 1095 मेट्रिक टन फोहोर सङ्कलन गरी अन्तिम व्यवस्थापन गरिसकिएको छ। ग्रिन the city कार्यक्रम अन्तर्गत 100 दिनको अवधिमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 1803वटा वृक्षारोपण गरिएको छ। हरियाली वृद्धि गर्न यो कार्यक्रम निरन्तर अघि बढ्नेछ। उज्यालो काठमाडौँ हाम्रो लक्ष्य हो। यसलाई पुरा गर्न 32वटै वडा क्षेत्रमा अभियानकै रूपमा 1776 थान सोलर बत्ती जडान गरिएको छ, जसबाट करिब 693 किलोवाट विद्युत किफायत भएको छ। ज्येष्ठ नागरिक हामी सबैको अग्रज र मार्गनिर्देशक हुन्। उहाँहरूको जीवनयापनमा सुख र सहजता वृद्धि गर्न 88 वर्ष उमेर पुगेका 489 ज्येष्ठ नागरिकहरूलाई रु 12,000 मानधन विशेष भत्ता र आवासमै गई दक्ष चिकित्सकबाट निःशुल्क स्वास्थ्य परीक्षण गरियो। अब 75 वर्ष उमेर पुगेका महिला र 80 वर्ष उमेर पुगेका पुरुषहरूलाई समेत यसै बमोजिमको सेवा उपलब्ध गराउनेतर्फ अग्रसर छौँ। ज्येष्ठ नागरिकहरूको लागि वडा वडामा मनोरञ्जन स्थल, विश्राम स्थल, ज्येष्ठ नागरिक भवन, क्लब स्थापना गरी सञ्चालन गर्न सुरु गरिएको छ। नेपाल भाषा काठमाडौँको मौलिक प्रचलनको भाषा हो। नेपाल भाषा र लिपिको प्रयोग काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालयहरूमा सुरु भइसकेको छ। पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई वार्षिक वडा नम्बर 3, 7 र 15 वडाको ऱ्याम्प निर्माणबाट प्रारम्भ भएको छ। काठमाडौँलाई स्मार्ट सिटी बनाउने हाम्रो सपना हो। Smart service delivery, smart parking, smart environment, user friendly transportation सिस्टमबाट काठमाडौँ महानगरपालिका परिचित हुनेछ। हाल धर्मपत्र टेकुमा रहेको हाम्रो जमिनमा डिजिटल कार पार्किङ र भर्टिकल कार पार्किङ निर्माण गर्न प्रक्रिया अघि बढिसकेको छ। सम्पदा क्षेत्र, उद्यान र अन्य सार्वजनिक स्थलमा क्रमशः फ्री वाइफाई जोन बन्दैछ। फोहोरबाट बिजुली, ग्यास, जैविक मल, कौशी खेतीलाई प्रवर्धन प्रारम्भ भएको छ। दैनिक 3 मेट्रिक टन फोहोरबाट 14 किलोवाट बिजुली उत्पादन सुरु भएको छ। साझा यातायातको सङ्ख्या वृद्धि गरी सार्वजनिक यातायात प्रवर्धन गर्दैछौँ। थप रु 5 करोड लगानीबाट थप 20वटा ठुला सवारी सहरी बस थपिँदैछ। विश्वसनीय र भरपर्दो सार्वजनिक यातायातबाट मात्र काठमाडौँ उपत्यकाको यातायात व्यवस्थामा सुधार हुनेछ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रु 39 लाख सहयोग गरियो। सामाखुसीको नालामा परी घाइते भएकी सत्या सापकोटालाई रु 1 लाखको बिमा र तारकेश्वरमा बाढीमा परी दिवंगत विनिता फुयालको परिवारजनलाई रु 25,000 सहयोग गरे। सामाजिक आर्थिक हिसाबले पिछडिएको वर्ग, महिला, युवा, बेरोजगार, अपाङ्गता भएका व्यक्तिहरूको जीवन स्तरमा सुधार ल्याउनका लागि 298 जनालाई विभिन्न प्रकारका सिपमूलक तालिमहरू दिएको शुक्रवासी बस्तीमा 90 दिनको साक्षरता कक्षा सञ्चालन गरिएको छ। बागदरबार भवन पूर्ण क्षतिग्रस्त भएकोले पुनर्निर्माण गर्ने निर्णय गरी साबिकको भवन भत्काउने सम्बन्धी सूचना प्रकाशित भइसकेको छ। हालै फोहोर मैला व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न उपप्रमुखको संयोजकत्वमा बाटो तथा समस्या समाधान कार्यदल गठन भई कार्य सुरु भइसकेको छ। भूकम्प प्रभावित लाभग्रस्त सङ्ख्या 7171 मध्ये 5550सँग सम्झौता भएको, 5331ले पहिलो किस्ता प्राप्त गरेको र 176 जनाले दोस्रो किस्ता प्राप्त गरिसकेका छन् र निरन्तर कार्य जारी रहेको छ। भवन निर्माण सम्बन्धी विद्यमान मापदण्ड परिमार्जन गरी गैर कानुनी निर्माणलाई नियन्त्रण गर्ने काम सुरु भइरहेको छ। वडा भवन तथा अन्य सामुदायिक भवनहरूको पुनर्निर्माण, मर्मत तथा जीर्णोद्धार गर्ने कार्यक्रम अन्तर्गत 14 वटा वडा भवन निर्माण, मर्मत तथा जीर्णोद्धार सम्पन्न भएको छ। ऐतिहासिक महत्त्वका मन्दिर, ढुङ्गीधारा, अन्य धारा पोखरीको मर्मत सुधार गरी सौन्दर्य कायम गर्ने तथा चालु अवस्थामा राख्ने कार्यक्रम अन्तर्गत 33वटा मन्दिर, ढुङ्गेधारा पोखरीको मर्मत सम्भार सम्पन्न भएको छ।
तपाईँको जिज्ञासा टिप्नै सकेन, मैले स्पष्ट बुझ्न सकेन, सायद माइकको समस्याले हो कि के हो, अलिकति चाहिँ मैले टिपेको छु, टिपेको अनुसार म जवाब दिन्छु। पछि फेरि त्यसमा आयो भने ठिकै भयो, भएन भने फेरि दोहोऱ्याएर हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला अन्तिम प्रश्नबाटै जान चाहन्छु, अन्तिम जिज्ञासाबाट नै। यो धेरै मिडियामा हुनसक्छ, कहिलेकाहीँ मिडियाले आफ्नो न्युज बिकाउनको लागि पनि त्यस्तो प्रोपागन्डा गरेको हो कि जस्तो तपाईँले पनि राखेको जस्तो चुनावमा अलिकति बढी नै बोले जस्तै तपाईँले पनि मिडियाले अलिक बढ्दा नै बोलिदिएको हो कि, ताकि चुनावमा जित्न सकोस्, जित्न सजिलो होस् भने जस्तै हाट हालात भनेर पनि केही न्युजले चाहिँ नि लेखिदिएको पनि भनेर सुन्न पाइएको छ। त्यसको जवाब त मलाई लाग्छ अब हामी दुईजना यहीँ छौँ, अब त्यसको जवाब हामी दुईजना बाहेक अरू दिन पनि सक्दैन होला। सायद हामी बिचमा त्यस्तो भएको पनि छैन। अब त्यस्तो पऱ्यो भने पुऱ्याउँछु र आफू पनि बोल्नुहुनेछ, त्यस्तो केही पनि छैन। तर यहाँ आइसकेपछि अलिअलि चाहिँ विवाद भनेको छलफल हुनु स्वाभाविकै हो, तर्क वितर्क हुनलाई अस्वाभाविक कुरो मान्न सकिँदैन। कुनै पनि बैठक बस्नु भनेमा त्यो आफ्नो धारणा व्यक्त गर्न सकिन्छ, त्यसलाई विवाद भन्न मिल्दैन। विवाद भने के बारी बारी जायत्व तत्त्वबोध भने जस्तै छलफल गर्दा गर्दै एउटा निष्कर्षमा पुग्ने हो। त्यसकारण हामी छलफल र कै कै विषयमा हेर्ने दृष्टिकोण र बुझ्ने दृष्टिकोण फरक हुनलाई अन्यथा मान्नु पनि पर्दैन। त्यस अर्थमा हामीले छलफल र हेर्ने दृष्टिकोणमा केही फरक होला, तर हाट हालात जस्तो त्यस्तो कुनै पनि हाम्रो भएको छैन। र त्यस्तो कसैले जसले त्यो न्युज लेखेको हो उहाँले त्यस्तो छ भने आइन्दा चाहिँ त्यस्तो नलेख्नु होला। कहिलेकाहीँ चाहिँ हेर्दाखेरि रमाइलो गरे जस्तो लाग्ने, तर धेरै असम्भव छ कि भन्ने किसिमको जिज्ञासा पनि आयो। यसपालि हामीले 101 मध्ये तपाईँले के के गर्यौँ, हामीले नीति तथा कार्यक्रमको पुस्तिका पनि तपाईँको हातमा दिँदैछौँ। 101 मध्ये जम्मा 86वटालाई यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा सम्बोधन गरेका छौँ। त्यसको अर्थ के के चाहिँ यसको आर्थिक वर्षमा हामीले छुट्याएका पनि छौँ, यो तपाईँहरूलाई हात हातमा राखेको वेबसाइटमा पहिले नै राखिसकेका छौँ। अहिले दिएको पत्रिका मैले स्पष्ट भनिरहेँ। त्यसकारण असम्भव हामीले बजेट जे सम्भव छ बजेट नीति तथा कार्यक्रममा यो आर्थिक वर्षभित्र गर्न सकिने सम्पूर्ण कार्यक्रम त्यहाँ समावेश गरेका छौँ। त्यो कार्यक्रम सम्पन्न गर्नलाई चाहिने बजेटको पनि विनियोजन गरेका छौँ। त्यसकारण त्यो सबै सम्भव छ, हामी त्यसको प्रक्रियामा छौँ। र कतिपय कामहरू तत्कालै हेर्दा सम्भव नदेखेको, सम्पन्न नदेखेको, तर त्यो सम्पन्न गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। नीतिगत रूपमा हामी निर्णय गरिसकेका छौँ। धल तथा सडक जनताले महसुस हुने गरी काम नभएको भन्ने किसिमको आइरहेको छ। अघि यहाँ अरू पनि प्रश्न दोहोरिएका पनि छन्। कतिपय जिम्मेवारी हाम्रो मातहतमा छ, कतिपय जिम्मेवारी हाम्रो मातहतमा छैन। कतिपय केन्द्रीय सरकारको र केन्द्रीय सरकार मातहतको निकायको जिम्मामा पनि छ। 8 मिटरभन्दा तल सडकहरू त्यो सडक विभागले हेर्छन् र यहीँ ढलकै सम्बन्धमा पनि हेर्ने हो भने अर्कै निकाय पनि छ, खानेपानी तथा ढल निकास विभाग पनि छ। अहिले पनि हामीले ढलको पैसा खानेपानीलाई तिर्छौँ। जति तपाईँले पानीको बिल तिर्नुहुन्छ त्यसको 50% खानेपानीलाई तिर्नुहुन्छ। तर जनताको विश्वास जनप्रतिनिधिसँग छ। उहाँहरू ढल निकासमा ढलको लागि माग्न जाँदैन, उहाँहरू सबै वडा कार्यालयमा आउँछन्, केन्द्रीय महानगर रहेको छ भने त्यस्तो चाहिँ कार्यक्रम हामीलाई उपलब्ध गराइदिनु भयो या वडा कार्यालयमा तिपाइदिनु भयो भने सानोतिनो काम वडा कार्यालयबाट नै सम्पादन हुनेछ। किन उहाँहरूसँग आफैले बजेट खर्च गर्न सक्ने अधिकार समेत छ। 25 लाखसम्मको योजनाहरू वडा समितिले नै योजना पास गर्न सक्ने र त्यसको लागि पर्याप्त बजेट पनि वडामा गइसकेको हुनाले सानातिना कार्यक्रमको लागि वडामा तपाईँले जानकारी गराइदिनु होला। ठुलो कार्यक्रम छ भने केन्द्रमा जानकारी गऱ्यो भने त्यो काम पनि हामी गर्छौँ। अब एउटा सम्पदा मिचेर बनाएका घरहरू, सम्पदा होइन नियम मिचेरका बनाएका घरहरू पनि थुप्रै छन्। अहिले काठमाडौँ महानगरपालिकामा थुप्रै समस्याहरू पनि छन्, तपाईँ हामी सबैलाई ज्ञात छ। अहिले हामी आइसकेपछि मात्रै हामी आउनुभन्दा पनि र हिजो हामी वडा अध्यक्ष हुँदाखेरि पनि त्यस्ता, हाम्रो वडा अध्यक्ष, उहाँ पनि वडा सदस्य हुनुहुन्थ्यो, धेरै समस्या त्यस्ता छन्। नियम विपरीतको कुनै पनि कामलाई हामी समर्थन गर्दैनौँ। र अपाङ्ग मैत्री भवन भनेका थियौँ। के के ठाउँमा विशेष गरी अपाङ्ग मैत्री भयो भने हामीले सार्वजनिक भवनलाई प्राथमिकता दिएका छौँ, निजी घरहरूलाई पनि। अब नक्सा पास गर्न आउँदाखेरि सार्वजनिक भवनहरूमा चाहिँ नि अपाङ्ग मैत्री हुनुपर्ने भनेर हामी प्रावधान नै राखेका छौँ। त्यसकारण पुरानो भएका लाइटको सम्बन्धमा ट्राफिक लाइट ट्राफिक प्रहरीसँग मिलेर केही ठाउँमा हामी व्यवस्थापन गरिदिन्छौँ भनेर हामीले बजेट व्यवस्थापन गरेका छौँ। हुन त ट्राफिक लाइटको जिम्मेवारी हाम्रो होइन, हामी सबै स्पष्ट हुनुपर्छ। कहिलेकाहीँ हामी भ्रमित हुन्छौँ, सबै जिम्माको महानगरपालिकाको हो कि जस्तो लाग्ने। अनि केन्द्रमा हेऱ्यो भने सबै मन्त्रालयहरू अलग अलग छन्, अलग अलग निकाय छन्, तर पनि हाम्रो जिम्मेवारी नरहँदाखेरि पनि हामी प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने, जनतासँग उत्तरदायी रहने भयो भने हाम्रो जिम्मेवारी नरहे तापनि सम्पूर्ण जिम्मेवारी लिने गरिकन हामी अगाडि बढिरहेका छौँ। ट्राफिक लाइट हाम्रो जिम्मेवारीमा होइन, तर त्यो व्यवस्थापन गरे बजेट हामीले व्यवस्थापन के के बजेट व्यवस्थापन गरेका छौँ। ट्राफिक प्रहरी र सम्बन्धित निकायसँग यातायात व्यवस्था विभाग सडक विभागसँग समन्वय गरेर केही ठाउँमा हामी गर्छौँ, बाँकी ठाउँमा सम्बन्धित निकायलाई गर्नको लागि हामी घचघचाउँछौँ। मिचेर बनाइरहेको छ। अहिले धेरै जसो खोलाहरू साँघुरा भइसकेका छन्, पानी आउँदा बग्ने ठाउँ छैन, धेरै ठाउँमा राजखोलाहरू छोपिसकेका छन्। त्यस अर्थमा सडकबाट पानी बग्नुलाई अन्यथा मान्नु परेन र त्यसको दोष चाहिँ हामी आइसकेपछि भएका होइन, हामी आउनुभन्दा पहिला त्यस्ता संरचनाहरू बनिसकेका छन्। तर जे जस्तो अवस्थामा छ हामीसँग उपलब्ध भएको साधन स्रोतको सदुपयोग गरेर सकेसम्म सेवा उपलब्ध गराउनेतर्फ हामी अभिमुख छौँ। र त्यस क्रममा पनि एउटा दुर्भाग्य हामी सबैले कल्पना नभएको खुल्ला रूपमा रहेको एउटा कुलोमा बहिनी बाटो क्रस गर्दाखेरि तल पानीमा डुब्नुभयो, तर बहिनीको पछि हामी तत्कालै घर गयौँ। त्यसको लागि हामी कोही पनि दोषी होइनौँ, महानगरपालिकाले त्यसमा जिम्मेवारी लिनुपर्छ, किनभने यहाँ भएका हरेक घटनाको जिम्मेवारी हामी लिन्छौँ, नैतिक जिम्मेवारी हामी हौँ, किनभने हामी जनताबाट प्रत्यक्ष निर्वाचित भएका छौँ। हामीलाई विश्वास नगरे कसलाई गर्ने? त्यसकारण हामीसँग सबैले आशा गरेका छन्, स्वाभाविक रूपमा लिएका छौँ। अब आश गर्नु, विश्वास गर्नुलाई अन्यथा लिनु हुँदैन। म यति विश्वस्त छु कि जसले जे भए पनि बहिनीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु, उहाँको सासलाई, उहाँको परिवारलाई। तर हामीले चाहिँ मानवीय नातामा मात्रै यो रकम ठुलो कुरा होइन, त्यसकारण त्यसलाई हामीले अन्यथा नलिकन हाम्रो परिवारको अथवा महानगरपालिकाको पैसा भनेको हामी सबैको नै हो। त्यसकारण महानगरपालिकाले उहाँलाई सानो सहयोग हो, अन्यथा चाहिँ त्यसलाई कोही त्यस्तो पर्दाखेरि हामीले उहाँको दोष न हाम्रो दोष हो। तर जे हुनु नपर्ने दुर्घटना भयो, त्यस्तो दुर्घटना नहुनु र नगर्नलाई हामी सचेत पनि छौँ, त्यसतर्फ हामी अग्रसर भइरहेका छौँ। केही दिनदेखि फोहोर नउठिरहेको सबैलाई जानकारी नै छ र अघि पनि मैले बोल्दाखेरि यसको फोहोरमा आइरहेका समस्याको लागि लिएर एउटा कार्यदल पनि हामीले बनाएका थियौँ। कार्यदलले आज यही कार्यक्रम भएको कार्यदल बैठकमा जान सकेन। हिजो भर्खर पनि हामीले गृह मन्त्रालयमा गृहमन्त्रीकोमा पुगेर म मेयर भयो कार्यकारी अधिकारी, ललितपुरको कार्यवाहक मेयर सहित र केही वडा अध्यक्षसहित हामी गृहमन्त्री कहाँ पुगेका थियौँ। अहिले समस्या भनेको हामीले गर्नुपर्ने दायित्व सबै निर्वाह गरिरहेका छौँ। सिस्टोलको जनताहरू पीडित छन्, त्यहाँको बाटाघाटा एकदम जीर्ण छन्, उहाँले उठाएका जायज मागहरू हामीले सम्बोधन गरिरहेका छौँ।
र पहिला हाम्रो सम्झौता नभएका सहायक बाटोहरूको उहाँको माग हो, त्यो माग पनि हामीले सम्बोधन गरेका छौँ। माग पुरा गराउन सकिन्छ, महानगरलाई दुर्गन्धित बन्यो भने हाम्रो माग पुरा हुन्छ कि भन्नेदेखिको हो। उहाँहरूको पीडा पनि छ, तर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। त्यो पीडा भनेको हामी सबैको हो। सहर दुर्गन्धमय भयो भने त्यस सबैले अब्जस पाउन सक्छन्। आज पनि महानगर प्रहरी आयुक्त कार्यालयमा सम्बन्धित पक्षसँग वार्ता भइरहेको छ। त्यसमा गृह मन्त्रालय पनि इनिसिएसन लिएको छ र हामीले पनि इनिसिएसन लिइरहेका छौँ। चाँडै त्यो वार्ता टुङ्गिने एउटा सहमतिमा टुङ्गिएपछि काठमाडौँको फोहोर हट्ने विश्वास हामीले लिएका छौँ। र अघि पनि भने बाटोको चाहिँ 8 मिटर बाटोको चाहिँ सडक विभाग त्योभन्दा सानोको हो। र अहिले के के कार्यक्रम चाहिँ नि विशेष गरिकन हाम्रो कार्यक्रम चाहिँ नि वृद्ध वृद्धालाई केन्द्रित भयो, ज्येष्ठ नागरिक केन्द्रित भयो, बालबालिकालाई कमी मात्र भयो भन्ने किसिमको छ। र बालबालिकाको बिचमा पनि हामीले धेरै कार्यक्रम राखेका छौँ। र हामीले बजेट तयार गर्दाखेरि लक्षित समूहमा महिला, दलित, बालबालिका, अपाङ्गता भएका, आदिवासी जनजाति, पिछडा वर्ग, अल्पसङ्ख्यकलाई केन्द्रित गरेका हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै लक्षित समूहभित्र बालबालिका पनि रहेको हुनाले उहाँहरूलाई पनि काम गरिरहेका छौँ र ज्येष्ठ नागरिकलाई पनि केन्द्रित गरेर केही केही काम गरिसकेका छौँ, केही गर्ने क्रममा छौँ। र सामाजिक सुरक्षा भत्ताको भनेर आयो र धेरै पत्रकार मित्रहरू अलिक भ्रमित हुनुहुन्छ। हामीले सामाजिक सुरक्षा भत्तामा चलाएका छैनौँ र धेरै नबुझेर पनि या बुझेर पनि बुझबुझार हो। पटक पटक हामीले भनेका छौँ, सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता महानगरपालिकाले चलाएको छैन। हामीले उपलब्ध गराएको भनेको महानगर विशेष भत्ता मात्र हो। राज्यले उपलब्ध गराएको 2000को सामाजिक सुरक्षा भत्ता यथावत छ, त्यसमा हामीले बढाएका पनि छैनौँ, घटाएका पनि छैनौँ। महानगरपालिकाले आफ्नो महानगरभित्र रहेका स्थायी बासिन्दाको लागि मात्र वार्षिक 12,000 एकमुष्ट दिने गरिकन विशेष भत्ता दिएका हौँ र त्यो भत्ता चाहिँ घर घरमा वितरण गर्ने भनेर हामीले सबैको चुनावी घोषणापत्र पनि रहेको हुनाले घर घरमा जाने गरेका छौँ। हिजो जस्तो कर्मचारी हुँदा कर्मचारीले त्यहाँका स्थानीय बासिन्दा नचिनेको हुनसक्छ, त्यसको दुरुपयोग होला भन्ने शङ्का थिएन। अब जनप्रतिनिधि आइसकेपछि उहाँले घर घरमा वितरण गर्दा राम्रो नै हुन्छ भनेर हामी सबैको उद्देश्य हो। त्यसकारण सकेसम्म हामी घर घरमा नै वितरण गर्ने गरिकन ज्येष्ठ नागरिक र बैङ्कसम्म पुग्नु नपर्ने गरिकन हात हातमा पुर्याउने गरी कोसिस गर्दैछौँ। वडाले बाल करको गरेको निर्णय, वडाले त्यस्तो करको बारेमा कुनै पनि निर्णय गर्न पाउँदैन। त्यो भएर त्यति भने पुग्छ, त्यो नगरसभाले मात्रै गर्न सक्छ। र अहिले सडक हिलो मुक्त नभएको, धुलो मुक्त नभएको, अघि पनि हामीले रिपोर्टमा दियौँ, 1095 मेट्रिक टन थप दैनिक फोहोरभन्दा बढी उठाइसक्यौँ, तैपनि धुलो मुक्त हुन सकेको छैन। अब अझै छिटो छरितो गराउन 5 वटा ग्रुपमा किन्ने गरिकन हामी टेन्डर प्रक्रिया अगाडि बढाइसकेका छौँ। टेन्डर खुलिसकेको छ। केही समयपछि त्यो ब्रोमर आइसकेपछि मूल मूल सडकमा हामीले ब्रोमर मार्फत सडक सफा गराउनेछौँ।